नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज माघ महिनाको 14 गते बुधबार, जनवरी 28 तारिक। आजको नेप्सेको summary plus sector wise analysis लिएर म उपस्थित भइसकेको छु। आजको बजार पनि एकदमै फ्लक्चुएसन भएर बन्द भएको छ। सुरुवातमा बजारमा करेक्सन नै रह्यो, थोरै बढे पनि करेक्सन फेज नै थियो, जबकि हिजो लास्ट क्यान्डलमा एकदम सेन्टिमेन्ट नेगेटिभ बनेर बजारमा करेक्सन आएको थियो। त्यो करेक्सन सकिएको छैन भन्ने कुरा लगभग लगभग हिजो नै केही अनुमान थियो भने आज त्यही अनुरूप बजारमा करेक्सन आएको छ। आजको लो लगभग लगभग 2703 आसपासमा आएर 12:40 को समयबाट चाहिँ फेरि बजारमा अलिकति बायरहरूको उपस्थिति भएर बजार बन्द भएको छ। बजारले ब्रेकआउट दिइसकेपछि त्यसपछि एउटा रिटेस्टको लागि झर्दै गर्दाखेरि अब 2730 आसपास मैले आशा गरेको थिएँ, तर त्यो एरियामा बजार रोकिएन। 2700 आसपास नै बजार आएर रिटेस्ट गरेर बजार फर्किने कोसिसमा छ। आज लगभग लगभग ह्यामर टाइपको क्यान्डल बनेको छ। अब सेन्टिमेन्ट चाहिँ बिस्तारै पोजिटिभ हुन्छ कि भन्ने कुरा चाहिँ केही अनुमान गर्न सकिन्छ। आज बजार 5.08 अङ्क अर्थात् 0.18%ले बढेर 2731.59 बिन्दुमा बन्द भएको छ। 11 अर्ब 49 करोडको कारोबार भएको छ। अलिकति कारोबार रकम घटेको छ अनि 141वटा कम्पनीको मूल्य बढ्यो, 112वटा कम्पनीको मूल्य घट्यो भने 7वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा CORBL, AKJCL अनि त्यसै गरी MLBBL, PPL लगायतका कम्पनी परेका छन्। झन्डै झन्डै पोजिटिभ सर्किट लाग्नेमा AKJCL त आज पाँचौँ दिन हो कि क्यारे यसको पोजिटिभ सर्किट लागेको है। लगातार रूपमा यसमा अब प्लेयर एक्जिट भएको अवस्था छैन, लगातार बढिरहेको छ। त्यसै गरी आज माइक्रो फाइनेन्सबाट MLBL पर्यो, PPL, BNSC, SIFC लगायतका कम्पनीहरू चाहिँ आज टप गेनरमा छन् भने टप लुजरमा पर्ने कम्पनीहरू NABBC घटेको छ 4.60%ले। त्यसै गरी HBPL, USHL, SLBSL अनि गरी UMHL, MSLB, SPL लगायतका कम्पनीहरू चाहिँ आज टप लुजरमा छन्, तर घटाइमा स्ट्रेन्थ छैन, किनभने NABBC लगातार बढेको थियो, सर्किट पनि लागेको थियो कि क्यारे होइन हिजो अस्ति, त्यही अनुरूप आज घटेको छ, तर घटाइमा त्यस्तो ठुलो स्ट्रेन्थ छैन, अरूमा नर्मल घटाइ देखिन्छ। त्यो कारणले गर्दा बजारमा बेच्ने अथवा सेलरहरूभन्दा केही बायरहरू नै एक्टिभ छन् भन्ने कुरा लगभग लगभग देख्न सकिन्छ। आजको अनचेन्ज कम्पनीहरू IGI अनि ILI, JBPL, JFL, NLIC, NMB, SAIL लगायतका कम्पनी देखिन्छ। आज टप टर्नओभर गर्ने कम्पनीहरू पनि हेरिहालौँ। AKJCL सबैभन्दा बढी कारोबार गर्नेमा परेको छ, त्यसै गरी राधि, SY panel, UMHL र RFPL देखिन्छ भने टप भोल्युममा AKJCL को 29,19,000 किता कारोबार भएको छ। त्यसै गरी PPL को 7,47,000 किता, UMHL 7,42,000 किता, RFPL को 6,84,000 किता, राधि 6,39,000 किता कारोबार भएको देखिन्छ। आजको सब इन्डेक्सहरूलाई हेरौँ। सब इन्डेक्स हेर्ने हो भने आज फाइनेन्स सबैभन्दा बढी बढेको छ 1.33%ले। हिजो चाहिँ 2% भन्दा बढीले घटेको थियो भने आज फेरि 1% भन्दा बढीले बढेको छ। त्यसै गरी सामान्य प्रतिशतले बढ्नेमा डेभलपमेन्ट ब्याङ्क, त्यसै गरी hotel and tourism, manufacture, mutual fund अनि अदर इन्डेक्स, ट्रेडिङ इन्डेक्स सामान्य प्रतिशतले बढेका छन् भने ब्याङ्किङ इन्डेक्स, त्यसै गरी इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स अनि गरी माइक्रो फाइनेन्स र नन लाइफ चाहिँ सामान्य प्रतिशतले घटेको छन्। घटाइमा त्यस्तो ठुलो स्ट्रेन्थ छैन। सेक्टर वाइज हेर्दाखेरि पनि थोरै सेक्टर घटेको छ भने धेरै सेक्टरहरू बढेका छन्। लगानीकर्ताको इन्ट्रेस्ट चाहिँ बाहिरतिर नै छ भन्ने कुरा लगभग लगभग देख्न सकिन्छ। आजको टप 10 ब्रोकरको अवस्था पनि हेरिहालौँ। फ्लोर सेट के छ आजको अवस्था हेर्ने हो भने चारवटा ब्रोकरको बाई भइरहँदा छवटाले सेल गरेको अवस्था रहेछ। 58को बाई छ, त्यसै गरी 34को बाई छ, अनि गएर 48को बाई छ, अनि 44को बाई छ। त्यसै गरी सेल गर्नेमा 62 छ, अनि गएर 45 छ, 44 छ, त्यसै गरी 38 र 49 अनि गएर 57। जो छवटा ब्रोकरबाट सेल भइरहँदा जम्मा चारवटा ब्रोकरले मात्र बाई गरेका छन्। यहाँबाट हेर्दाखेरि आज पनि बजारमा प्रोफिट बुक चाहिँ भएको छ है भन्ने देखिन्छ। सुरुवातमै बजारमा राम्रो प्रोफिट बुक भएको हो, त्यो कारणले गर्दाखेरि जस आज धेरैवटा ब्रोकरबाट चाहिँ केही सेलिङको अवस्था चाहिँ देखिएको छ। सबैभन्दा धेरै कारोबार गर्ने 58 हिजो सेल थियो यसको भने आज चाहिँ यसमा बाई भएको अवस्था छ। धेरै लगानीकर्ताको टिएमएस छ यो ब्रोकरमा र धेरै लगानीकर्ताहरूले लगभग प्रोफिट बुक गरेर फेरि नयाँ कम्पनीहरूमा पनि इन्ट्री गरेका छन् भन्ने कुरा चाहिँ समग्रमा हामी यहाँबाट अनुमान चाहिँ गर्न सक्छौँ। आजको चार्टमा हेरौँ, चार्टमा जाउँ के छ आजको अवस्था। आजको बजारलाई हामी चार्टमा हेर्दाखेरि क्यान्डलस्टिकबाट हेर्दाखेरि लगभग लगभग ह्यामर टाइपको, हुन त माथिपट्टि अलिकति स्याडो छ, अब यसलाई इग्नोर गर्ने हो भने लगभग ह्यामर टाइपको तलपट्टि लामो एउटा स्याडो सहितको सानो बढी भएको एउटा क्यान्डल बनेको छ।
यसलाई चाहिँ अब मैले लगभग लगभग ह्यामर नै माने हैन। पहिला सेलरहरू एकदमै एक्टिभ थिए, तल ल्याए, त्यसपछि बायरहरूको उपस्थिति भयो। स्ट्रङ बाई हुँदै जाँदाखेरि चाहिँ एउटा बाई सेन्टिमेन्टको क्यान्डल बन्यो, एउटा ह्यामर टाइपको क्यान्डल देखिन्छ। हिजोको दिनमा लगभग लगभग यही 2700 आसपासमा अनुमान गरेको सपोर्ट थियो। यो एरिया, यो बेलाको हाई बिन्दु, यसको एरिया प्लस यहाँनिर ब्रेकआउट पछि दुईटा क्यान्डलले रिटेस्ट गरेको थियो। यो क्यान्डलको लो, यो एरिया चाहिँ लगभग टेस्ट गर्न सक्छ भन्ने कुरा चाहिँ मैले हिजो पनि गरेको थिएँ। त्यही एरियाको आसपास आएर बजार चाहिँ फर्किएको छ, अथवा यो trend line near trend line पनि छ, यसैको आसपास आएर बजार चाहिँ फर्किएको छ। तर अब यसरी बजार फर्किँदै गर्दा अझ पनि भोल्युम बढेको भए अझ बेटर हुन्थ्यो। जो सेलिङ भोल्युम हिजो अस्तिको सेलिङभन्दा आजको बाइङ भोल्युम कम छ, अलिकति लगानीकर्ता चाहिँ केही इन्डिसिजन रह्यो कि भन्ने कुरा चाहिँ हामी अनुमान पनि गर्न सक्छौँ। तर समग्रमा हेर्दाखेरि बजार चाहिँ पछिल्लो समय केही पोजिटिभ भएर फर्किएको छ भन्ने कुरा देख्न सकियो। इन्डिकेटरमा जाउँ। एमएसिडीबाट हेर्दा हिजो पनि हिस्टोग्राम मधुरो थियो र आजको पनि हिस्टोग्राम मधुरो छ, छोटो छ। यहाँनिर डेली टाइम फ्रेममा टोटलमा समराइज गरेर हेर्दाखेरि चाहिँ बायरहरूभन्दा सेलरहरू नै केही एक्टिभ थिए भन्ने कुरा चाहिँ लगभग लगभग देख्न सकिन्छ। यहाँनिर चाहिँ बायरहरू केही कमजोर छन् है भन्ने कुरा देखाएको छ, तर स्ट्रङ सेल सिग्नल भने यसलाई मान्न सकिँदैन। आरएसआई 60 भन्दा माथिबाटै फर्किने कोसिसमा छ, यसरी फर्कियो भने बुलिस सेन्टिमेन्ट बन्न सक्छ, बन्छ। अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्ने हो भने पनि हिजो थोरै करेक्सन थियो, आज फर्किएको छ माथितिर, बुलिस सेन्टिमेन्ट नै देखियो भने यता मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि थोरै नेगेटिभ छ। अब एकदमै इन्डिसिजन टाइपको देखिन्छ इन्डिकेटर वाइजबाट हेर्दाखेरि पनि। यहाँनिर अब सर्ट टाइम फ्रेममा पनि हेरिहालौँ आजको चारवटा क्यान्डलको अवस्था। सर्ट टाइम फ्रेममा हेर्ने हो भने पहिलो 3 घन्टा बजारमा फ्लक्चुएसन एकदमै सेलरहरू पनि थिए, बायरहरू पनि थिए, तलपट्टि स्याडो सहितको एउटा नेगेटिभ क्यान्डलहरू बन्दै गर्दा, सेलिङ हुँदै गर्दा भोल्युम कम हुँदै गएको थियो। त्यो हिसाबले हेर्ने हो भने लगभग अब ट्रेडरहरूको प्रफिट बुक चाहिँ यो बिचकै क्यान्डलहरूले सकाइसकेको अवस्था देखियो भने अन्तिममा चाहिँ बायरहरूको उपस्थिति सहितको बुलिस मराबुजु क्यान्डल बनेको छ। यसले चाहिँ लगभग लगभग दुईटा तिनवटा क्यान्डललाई इन्गल्फ गरेको अवस्था पनि देखिन्छ। यहाँबाट हेर्दाखेरि लगानीकर्ताहरूले चाहिँ एउटा रिटेस्ट गर्ने बिन्दु जुन सपोर्टको एरिया थियो त्यही आसपासमा आएर फर्किँदै गर्दाखेरि अब केही बाइङ पोजिसन चाहिँ लिएको देखिन्छ। इन्डिकेटर वाइज जाउँ, एमएसिडीले चाहिँ आजको लास्ट हिस्टोग्रामलाई चाहिँ एकदमै मधुरो बनायो, छोटो बनायो। यहाँनिर चाहिँ सेलरहरू कमजोर देखिए। अब जे होस् पहिलो 3 घन्टा चाहिँ बजारमा सेन्टिमेन्ट नेगेटिभ नै रहेको थियो भने अन्तिममा चाहिँ यसमा सेलरहरू कमजोर छन् भन्ने देखायो। उता डेली टाइम फ्रेममा चाहिँ हिस्टोग्राम मधुरो छ भने बाइङतिरको हिस्टोग्राम मधुरो छ भने त्यसमा चाहिँ समग्रमा दिनभरि अथवा 4 घन्टामा के कस्तो रह्यो त्यो सबै मोमेन्टमलाई अकुमुलेसन गरेर अथवा समराइज गरेर बनेको हुन्छ भने यसमा चाहिँ घन्टा घन्टाको हुने गर्छ। जस अन्तिम घन्टामा चाहिँ अब बायरहरूको उपस्थिति रह्यो, यहाँनिर चाहिँ सेलरहरू कमजोर देखिए। आरएसआई हेर्दाखेरि पनि लगभग 46 को लेभलबाट माथि फर्केको रहेछ, 52 को लेभलमा देखियो। अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्ने हो भने हिजो थोरै करेक्सन थियो, आज फेरि अथवा डिस्ट्रिब्युसन थियो भने आज फेरि अकुमुलेसन भएको छ भन्ने देखायो भने मनी फ्लो इन्डेक्स चाहिँ त्यति पोजिटिभ हुन सकेको छैन, तर 50 आसपासबाट फर्किने तयारीमा छ। त्यो हिसाबले हेर्ने हो भने यसमा पनि नेगेटिभ हुनुपर्ने अवस्था चाहिँ खासै देखिँदैन। हाइकिन एसीबाट हेर्दाखेरि आजको जुन 1 our time फ्रेमको लास्ट क्यान्डलले चाहिँ केही ग्रिन सिग्नल दिएको छ, ग्रिन क्यान्डल बनेको देखिन्छ। अनि गएर यता डेली टाइम फ्रेममा हेर्ने हो भने फेरि रेड क्यान्डल नै बनेको छ। हिजोको दिनमा ग्रिन थियो तर इन्डिसिजन स्पिनिङ टप टाइपको क्यान्डल बन्दै गर्दा आज चाहिँ नेगेटिभ सेन्टिमेन्टको क्यान्डल बनेको छ। यसले हेर्दाखेरि चाहिँ यसमा केही बजार फेरि भोलिको दिनमा पनि थोरै साइडवेज हुन्छ कि भन्ने कुरा चाहिँ अनुमान गर्न सकिन्छ। तर चाहिँ लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ भयो भने यस्ता क्यान्डलहरू चाहिँ इन्भ्यालिड हुने सम्भावना पनि रहन्छ। जस्तो यहाँनिर पनि यो रेड क्यान्डल बनेको थियो हाइकिन एसीमा, त्यसपछि अर्को दिन पनि अलिकति स्पिनिङ टप टाइपको क्यान्डल बनेर बुलिस क्यान्डल बन्यो, फेरि यहाँ पनि एउटा रेड बन्यो, त्यसपछि फेरि ग्रिन बन्यो, अलिकति साइडवेज रहेर ब्रेकआउट दिएको थियो होइन। त्यस्तो चाहिँ बन्न सक्छ होइन। अब अहिले किनभने बजार यसरी बढेको बेलामा घटेको छैन नि त, बजार त यस्तो साइडवेज ट्रेन्डबाट एउटा ब्रेकआउट दिएको छ। जस्तो यो एरियामा पनि मैले अस्तिको भिडियोमा पनि धेरै पटक एक्जाम्पल दिएको थिएँ। जस्तो यसरी बढ्यो, यहाँनिर रेड क्यान्डल बन्यो होइन, बनिसकेपछि अर्को दिन चाहिँ स्प्रिङ टप टाइपको क्यान्डल बन्यो, यहाँनिर बायरहरू पनि थिए, सेलरहरू पनि थिए। त्यसपछि फेरि एउटा बुलिस सेन्टिमेन्टको क्यान्डलहरू बन्यो, ब्रेकआउट दियो। त्यसपछि फेरि यहाँनिर पनि त्यस्तै भयो कि जस्तो लामो समय बजारमा साइडवेज ट्रेन्डपछि बजारले ब्रेकआउट दिँदै गर्दाखेरि लगानीकर्ताहरूलाई चाहिँ अब सिधै बजार माथि जान्छ है भन्ने कुराको त विश्वास नलाग्न पनि सक्छ नि त होइन। धेरै समय प्यानिक भएको लगानीकर्ताहरू बजार बढ्दै गर्दाखेरि अब बजार कहाँसम्म बढ्छ, कतिसम्म जान्छ भन्ने कुरा त यसै भन्न सकिने अवस्था चाहिँ छैन। त्यो कारणले गर्दाखेरि बजारमा चाहिँ जस्तो यो एरियामा पनि त यहाँनिर एउटा बुलिस क्यान्डल बन्यो, अर्को दिन अलिकति प्रफिट बुक भयो, फेरि दुईवटा क्यान्डल बन्यो, प्रफिट बुक भयो, त्यसपछि फेरि एउटा रेड क्यान्डल बन्यो इन्डिसिजन टाइपको, अनि अर्को दिन बियरिस माराबुजु क्यान्डल बन्यो, अर्को दिन डोजी क्यान्डल बन्यो, त्यसपछि फेरि बुलिस भयो, दुई दिन बढ्यो, अनि फेरि होइन अब त प्रफिट बुक हुन्छ कि क्यारे बजारमा करेक्सन आउँछ भन्ने लाग्यो, फेरि यहाँनिर सुटिङ स्टार क्यान्डल बन्यो, यहाँ प्रफिट बुक भयो, अर्को दिन नेगेटिभ क्यान्डल बन्यो, त्यसपछि फेरि बुलिस सेन्टिमेन्टको क्यान्डल बनेको छ, अनि फेरि यहाँनिर पनि त लगभग लगभग सुटिङ स्टार टाइपकै क्यान्डल बनेको छ नि, यसको अर्थ त नेगेटिभ हो तर फेरि बुलिस बनेको छ। त्यो कारणले गर्दाखेरि बजारमा चाहिँ अब घटिहाल्यो भने पनि सिधै यसरी घट्ने होइन कि जस्तो यहाँनिर बियरिस ट्रेन्ड सुरु हुँदै गर्दा यहाँ कति दिनसम्म त्यस्तो डोजी क्यान्डल, इन्डिसिजन क्यान्डलहरू बनेका थिए, त्यो क्यान्डल पछि मात्रै नै बजारले एउटा बियरिस ट्रेन्ड समातेको थियो। त्यस्तै अब अहिले पनि एउटा बियरिस प्लस लामो समयको साइडवेज पछिको एउटा ब्रेकआउट छ। अहिले तत्कालै बजार एकदमै नेगेटिभ नै भइहाल्छ भनेर सोच्नुपर्ने अवस्था चाहिँ छैन। तर मेन कुरा चाहिँ अलिकति हाई क्याप स्टकहरू नचलेसम्म चाहिँ यो जेनजी स्टकहरूले मात्रै बजार बढाउन सक्दैन अथवा लो क्यापले मात्रै बजार बढाउन माथि सस्टेन गराउन सक्दैन। त्यो हिसाबले त्यो कारणले हेर्ने हो भने अलिकति संस्थागत लगानीकर्ता, पुराना लगानीकर्ता अथवा ठुला लगानीकर्ताहरूको इन्ट्री चाहिँ बजारमा आवश्यक छ। अब टर्नओभर अमाउन्टबाट हेर्दाखेरि चाहिँ अलिकति कारोबार बढ्दो छ, पैसा भित्रिराखेको छ है भन्ने चाहिँ देखियो, तर भोल्युममा कारोबार गर्ने पैसा चाहिँ भित्रिएको छैन। त्यो भोल्युममा कारोबार गर्ने कित्ता चाहिँ बजारबाट निस्किनु हुँदैन, त्यसले चाहिँ ट्रेड गर्नु हुँदैन। इन्भेस्टमेन्टको लागि युज भयो भने बल्ल बजार चाहिँ माथि बढेर सस्टेन हुन्छ, होइन भने त आज पैसा आउँछ, इन्ट्री हुन्छ, अनि 3 दिनपछि फेरि बेचिहाल्छ, त्यो पैसा एक्जिट भइहाल्छ, आउने जाने क्रम त भइरहेको हुन्छ। त्यो हिसाबले हेर्ने हो भने बजार चाहिँ अब यस्तै एक दिन बढ्ने, दुई दिन घट्ने, अनि बराबर यथावत अब 20-40 अङ्कको वृद्धि होइन, त्यो हुँदै बजारले चाहिँ लामो समय साइडवेज पनि हुनसक्छ। तर बजारमा चाहिँ हाई क्याप स्टकहरू चल्नु नै पर्छ। हाई क्याप स्टक नचलेसम्म चाहिँ बजारमा सेन्टिमेन्ट पोजिटिभ बन्न सक्दैन। अब सेक्टर वाइज एनालाइसिसमा जाउँ। फाइनेन्स सेक्टर अब जे होस् बुलिस सेन्टिमेन्ट नै देखाएको छ, तर भोल्युम छैन। क्यान्डल हेर्दा बुलिस अलिकति जे होस् कन्फर्मेसन चाहिँ छैन। भोलिको दिनमा यो हिजोको क्यान्डलको हाई अथवा आजको क्यान्डलको हाई भनेको 2632मा रहेछ, त्योभन्दा माथि एउटा बुलिस सेन्टिमेन्टको क्यान्डल बन्छ भने चाहिँ त्यहाँनिर पोजिटिभ हुन सकिन्छ, तर अब कन्फर्मेसन चाहिँ छैन होइन। फाइनेन्समा अब बढेकोमा बुक गरेर एक दुईवटा नबढेको करेक्सन आएको स्टकहरूमा फोकस गर्दा हुन्छ भन्ने चाहिँ देख्छु। एनएफएस बढ्न बाँकी नै छ, यो कम्पनी चाहिँ बिस्तारै अकुमुलेसन गरेर राख्दा हुन्छ भन्ने चाहिँ लगभग लगभग मेरो अनुमान है। मैले अलिकति 5-7 दिनको भिडियोमा चाहिँ मैले भनिरहेको छु। अनि ट्रेडिङ स्टक एउटा बिएफसी नबढेका, बढेर पनि थोरै करेक्सन आएर धेरै बढ्न बाँकी नै भएका कम्पनीहरू यिनै हुन्। अब अरूमा बढिसकेकामा चाहिँ धेरै बढेकोमा चाहिँ प्रफिट बुक गर्दा हुन्छ। आइसिएफसी पनि अब अलिकति माथिल्लो रेन्जमा छ, अब प्रफिट बुक लगभग लगभग भएको छ। अब यो पनि मनपर्छ भने बाई रेन्जमा आइपुगेको छ, 660 आसपास चाहिँ लिन मिल्छ। त्यो बाहेक अरूमा चाहिँ अहिले प्रफिट बुक नै चलिरहेको छ जस्तो देखियो। जिएमएफआइएलमा के छ, यसलाई पनि अझ पर्खिनुपर्ने जस्तो देखियो, वेट एन्ड वाचकै अवस्थामा देखिन्छ। हाइड्रो अब जता गए पनि चल्ने हाइड्रो नै हो। अब सेन्टिमेन्ट आज भोल्युमसहित बुलिस सेन्टिमेन्ट देखियो, तर बजार घट्दै गर्दा पनि अथवा सेक्टर घट्दै गर्दा पनि यसमा चाहिँ टप भोल्युममा अथवा टप गेनरमा चाहिँ यिनै स्टकहरू नै पर्ने गर्छन्। एकेजेसिएल लगातार सर्किट लागेको छ, यसमा प्लेयर नै भएर सर्किट लागेको छ, तर सचेत चाहिँ हुनुपर्छ। लगातार 5-6 दिन सर्किट लागेपछि अब सधैँभरि माथि जान्छ भन्ने होइन, होइन। त्यो कारणले गर्दा अब आफूमा प्रफिट छ भने अब यस्तो स्टकहरूमा अलर्ट पनि रहनुपर्छ। पिपिएल लो क्यापमा बढेको छ, बिएनएससी अब जे होस् यिनी बढेका कम्पनीहरू थप्नुभन्दा पनि यिनलाई चाहिँ बढ्न दिने र प्रफिट बुक गर्ने समयमा चाहिँ यसो अब एकैचोटि प्रफिट बुक गर्न सकिँदैन, मोमेन्टम राम्रै छ भने ट्रेलिङ स्टप लस लगाउँदै माथि जान सक्नुहुन्छ अथवा पार्सियल्ली प्रफिट बुक गर्न पनि सक्नुहुन्छ। अब योभन्दा बाहेक अब इन्ट्री गर्न मिल्ने एउटा पिपिसिएल पनि देखेको छु मैले। अब आज रेजिस्टेन्स ब्रेकआउट दियो, सायदै अलि माथि जाला आशा गरौँ।
अनि पिबिसिएल, त्यसपछि यो राधी पनि अब बढ्न त बढिसकेको छ अलिकति, यसले पनि ब्रेकआउट दिएको छ, तर मलाई लाग्छ अझै पनि यो माथि लैजान्छन् जस्तो लाग्छ। कोही अलिकति हाई रेन्जको रिस्क लिन्छु भन्नुहुन्छ भने टाइट स्टप लस राखेर यसमा चाहिँ लगभग लगभग 820को स्टप लस राखेर रिस्क लिन मिल्छ। इएचपिएल पनि अब लगभग लगभग बाई रेन्जमा देख्छु मैले। लो क्याप कम्पनी जम्मा 62 लाख किता, अब यसको प्रमोटर अनलक भइसकेको छ। अनि गएर यो 62 लाख किता फन्डामेन्टल ठिकै छ, यो कम्पनीलाई चाहिँ केही फोकस गर्न सकिन्छ, लिन मिल्छ। अर्को एनजिपिएल पनि अब हेर्न मिल्छ है, अलिकति मिड टर्म लङ टर्मको लागि यो ट्रेन्ड लाइनभन्दा माथि रहेसम्म बाई गर्न मिल्छ। यो चाहिँ लगभग लगभग 410 आसपासमा मजाले बाई गर्न मिल्छ। त्यसपछि अलिकति मिड टर्मको लागि हेर्ने हो भने एसएचपिसी, यिनी कम्पनीहरूमा चाहिँ के फोकस गर्न सकिन्छ। एसएचपिसी अलिकति घट्दै रहेछ, अलि तल आउँदाखेरि हेर्न सकियो है। पिएमएचपिएल पनि सस्तो मध्येबाट ठिकै छ। अनि युपिसिएल अनि एससिजिएल लगायतका कम्पनीहरूलाई चाहिँ केही फोकस गर्न सकिन्छ। एमएमकेजिएल पनि केही किन्न मिल्छ जस्तो देख्छु मैले, तर प्राइस त अलिकति माथि पुगिसकेको छ होइन, लो क्याप कम्पनी हो, यसलाई पनि हेर्न सक्नुहुन्छ भने। अर्को चाहिँ बिएचपिएल, यो पनि अब आज ठ्याक्कै एउटा रेजिस्टेन्स नियरमा पुगेको छ। अन्तिममा चाहिँ आजको क्यान्डल चाहिँ बुलिस मराबुजु क्यान्डल हिजो इन्डिसिजन थियो, यसले चाहिँ ब्रेकआउट दियो भने चाहिँ एउटा राम्रै र्याली लिन्छ जस्तो लाग्छ मलाई। 680सम्मको रिस्क लिन मिल्छ। आरएचजिसिएल पनि लो क्यापमा साइडवेज भइरहेको छ, रिस्क लिन मिल्छ जस्तो लाग्छ है मलाई। यो कम्पनी पनि हेर्न सक्नुहुन्छ सस्तो मध्येबाट। बरुन करेक्सनमा आउनु भनेको बाई गर्ने अपर्च्युनिटी हो, अब यसमा पनि फोकस गर्न सकिन्छ। त्यो हाइड्रोबाट धेरै स्टकहरू छन्, मजाले हेर्न सकिन्छ। त्यसै गरी म्यानुफ्याक्चर, अब म्यानुफ्याक्चरमा पनि अलिकति इन्डिसिजन देखिन्छ, यसमा चाहिँ शिवममा फोकस गर्दा हुन्छ अलिकति मिड टर्मको लागि। त्यो बाहेक चाहिँ सोना र जिसिआइएलमा कुनै एउटा हेर्न सकियो। एचडिएललाई पनि अब मनपर्छ भने पार्सियल्ली इन्ट्री गर्न सकिन्छ 1150 आसपासमा। अदर सेक्टरमा अब एनआरएम, एचआरएल नै हो फोकस गर्ने कम्पनीहरू है। एनआरएम पनि धेरै बढेको छैन, पार्सियल्ली इन्ट्री गर्न मिल्छ। अनि एचआरएल चाहिँ थोरै करेक्सनमा आउँछ कि 870 तल झर्छ कि झर्दैन, यसलाई चाहिँ सकेसम्म 850 बिलो वेट गर्दा हुन्छ। अरू चाहिँ अहिले वेट एन्ड वाचको अवस्थामा देखिन्छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अब अल्ट्रा लो क्याप चलिराखेकै छन् होइन, अब कुनैमा प्रफिट बुक भएको छ, कुनै चलिराखेकै छन्। अब यसमा चाहिँ साइन अनि एमएनबिबिएल र एमएलबिएलमा कुनै अथवा बेटर त मैले साइनै देख्छु होइन, लङ टर्मको लागि यही ठिक छ साइन नै। त्यसपछि अलिकति ट्रेडको लागि चाहिँ एलबिबिएल र केएसबिबिएललाई फोकस गर्न सकिन्छ। एससिडिबिएलको पनि मोमेन्टम ठिकै छ है, यो पनि केही लो क्याप कम्पनी नै हो, यो रेन्जमा चाहिँ एससिडिबिएलमा पनि केही रिस्क लिन मिल्छ। त्यसै गरी होटल, अब होटल सेक्टरमा त केही राम्रो मध्येबाट ओएचएल करेक्सनमा रहेछ, सपोर्टमा आइपुगेको छ, ओएचएलमा फोकस गर्न सकिन्छ। अलिकति मिड टर्मको लागि सिजिएच होइन, अब यो चाहिँ अकुमुलेसन गर्दै गर्दा हुन्छ। अनि लो क्यापबाट सिटी, यिनै हो हेर्न सकिने कम्पनीहरू चाहिँ होटलमा। अरूलाई चाहिँ अब त्यति धेरै होटलमा त्यति ठुलो मोमेन्ट आएको चाहिँ छैन अहिले। अब कहिले कुन स्टकमा आउँछ भन्न सकिने अवस्था त छैन। केही राम्रो मध्येबाट ओएचएल, लो क्यापबाट सिटी, अनि गएर अलिकति हाई क्यापमा मिड टर्मको लागि सिजिएच, त्यही नै देखिन्छ। नन लाइफ, अब नन लाइफमा एचइआई, एनआइएल, एसपिआइएल, पिआरआइएन यिनै कम्पनीहरू नै हो मैले भन्ने, अझै पनि एड गर्न मिल्छ। सस्तो मध्येबाट एआइएल, एसजिआइसीमा कुनै एउटा हेर्न सकियो। एनएलजी पनि बेटर नै छ। एनआइसिएल पनि मिल्छ है, एनआइसिएल पनि अब लगभग यो रेन्जमा चाहिँ बाई गर्न मिल्छ, पार्सियल्ली बाई गर्न सकिन्छ। त्यसै गरी लाइफ इन्सुरेन्स, लाइफ इन्सुरेन्समा पनि अब करेक्सन त देखिएको छ, तैपनि एसजिएलआइसी हाई क्यापबाट फोकस गर्न सकिन्छ है। अब भोल्युम त छैन, तैपनि अब करेक्सन पछि एउटा मोमेन्ट लिन खोजेको छ। पिएमएलआई पनि अब लो क्याप हो होइन, सपोर्टबाट उठ्न खोजेको छ, यसलाई पनि केही रिस्क लिन मिल्छ। त्यो बाहेक चाहिँ जस्तो आरएनएलआई अब मनपर्छ भने राम्रो मध्येबाट यही नै हो। त्यसपछि एएलआइसिएल पनि बेटर नै लाग्छ मलाई, सस्तो मध्येबाट एएलआइसिएल फोकस गर्न सकिन्छ। त्यसपछि गएर ब्याङ्किङ इन्डेक्स, अब ब्याङ्किङमा चाहिँ केही समय वेट एन्ड वाच गर्दा पनि हुन्छ, किनभने रिपोर्टहरू पनि अलिकति कमजोरै आइरहेको अवस्था छन्। अब राम्रो आउला भन्दा भन्दै खासै राम्रो आउन सकिरहेको छैन। त्यो हिसाबबाट हेर्ने हो भने ब्याङ्किङ इन्डेक्सलाई अहिले वेट एन्ड वाचकै अवस्थामा देखिन्छ। तर फेरि अर्को कुरा, ब्याङ्क नबढेसम्म अथवा माथि सस्टेन नभएसम्म बजार बढेर माथि सस्टेन चाहिँ हुँदैन, त्यो कुरालाई पनि विचार गरेर अब अलिअलि पार्सियल्ली इन्ट्री गर्दा पनि हुन्छ। यो रेन्जमा त अब रिपोर्ट नै नराम्रो आयो भने ब्याङ्कहरूको रेट चाहिँ धेरै सस्तो भइसकेको छ। त्यसै गरी माइक्रो फाइनेन्स, अब यसमा पनि सपोर्टबाट उठ्ने कोसिस गर्यो, आज एमएलबिबिएल सर्किटमा रह्यो है।
अब यसमा चाहिँ केएमसिडिबी केही ग्रिन देखिएछ, अझ पनि थप्न मिल्छ, यो धेरै बढिसकेको छैन, लो क्याप कम्पनी हो होइन। त्यसै गरी अभियान लो क्याप 9 लाख किता छ। अब यो रेन्जमा चाहिँ अभियान थप्न मिल्छ, अलिकति तल सकेसम्म 940-50 आसपासमा यो थप्न मिल्छ। सबैभन्दा सस्तो मध्येबाट एनआइसिएल बिएसएल यो चाहिँ मजाले लिँदा हुन्छ भन्छु मैले यो रेन्जमा चाहिँ, तर केही समय होल्ड गर्ने क्यापासिटी चाहिँ बिल्डअप गर्नुपर्छ। त्यसै गरी अब एसिएल बिएसएल के छ, यसमा वेट एन्ड वाच नै देखियो। अनि यो बाहेक चाहिँ अब आरएसटिसी होइन, अनि सस्तो मध्येबाट आरएसटिसी हेर्न सकिन्छ, यो पनि धेरै करेक्सन आएर बसेको छ। सबैभन्दा सस्तो एनआइसिएल बिएसएल त्यसपछिको यही होला। अनि गएर मातृमा के छ, यो मातृ पनि केही लो क्याप हो, बढ्ने कोसिसमा चाहिँ छ। यो मातृमा पनि ठिकै ठिकै छ। अब एउटा कुनै कम्पनी हेर्दा हुन्छ है, अब दुईटासम्म लिँदा हुन्छ, एउटा केही लो क्यापबाट, एउटा चाहिँ अलिकति मिड क्यापबाट लिँदा हुन्छ। अलिकति लङ टर्मको लागि हेर्ने हो भने जेबिएलबी अनि गएर यो एसएलबिबिएल पनि राम्रो हो कम्पनी त होइन। अनि गएर सिबिबिएल डिडिबिएल लगायतकै कम्पनी हेर्दा हुन्छ। माइक्रो फाइनेन्स अब इन्भेस्टमेन्टमा चाहिँ सिएचडिसी अब मैले चाहिँ अलिकति माथिल्लो रेन्जको कसैले अब लिन चाहन्छु भन्ने जस्तो सोच्नुहुन्छ भने सकेसम्म 2400 बिलो सिएचडिसीमा इन्ट्री गर्दा हुन्छ भन्ने चाहिँ मेरो सल्लाह हो होइन। अब डिसिजन हजुरहरूले आफै गर्नुहोला। अरू एचआइडिसिएल, एचआइडिसिएल पी, निफ्रा लगायतका कम्पनी त जुन बेला लिँदा पनि हुन्छ। अहिले यो रेन्जमा अब साइडवेज नै छ होइन, अकुमुलेसन गर्न मिल्ने देखिन्छ। यही नै हो। अब सेक्टर वाइज एनालाइसिस पनि मैले लगभग लगभग सकाइसकेको छु। मार्केट एउटा रेजिस्टेन्स ब्रेकआउट अनि रिटेस्ट, फेरि एउटा बुलिस सेन्टिमेन्ट गरेर त्यही एरियालाई रिटेस्ट गर्न आइपुगेको छ। अलिकति बजारको माहौल चाहिँ कहिलेकाहीँ यो ब्याड न्युजहरू होइन ल्याइदिने अथवा संसद पुनर्स्थापनादेखि का कुराहरू लिएर आएर बजारमा चाहिँ अलिकति घटाउने खेल चाहिँ ठुला लगानीकर्ता अथवा अलिकति अपरेटरहरूकै हुनसक्छ। त्यस्तो कुराहरूमा चाहिँ हामी आफू सचेत हुनुपर्छ। तैपनि बजार बढ्दै गर्दा मैले कस्तो स्टक लिएको छु भन्ने कुरालाई चाहिँ फोकस गर्न सकिन्छ, फोकस गर्नुपर्ने हुन्छ। मसँग राम्रो स्टक छ भने ब्याड न्युजले पनि सानोतिनो असर त गर्ला तर ठुलो असर गर्दैन। तर मसँग चाहिँ अलिक कमजोर कम्पनीहरू छन् भने ब्याड न्युजले त्यसलाई ठुलो असर गर्ने हुन्छ। त्यो कारणले गर्दा बढेको स्टकहरू जस्तो आज टप गेनरमा छन्, यिनी स्टकहरूमा चाहिँ अब बिस्तारै प्रफिट बुक गर्नेतिर हेर्न सकिन्छ भने घटेका स्टकहरू, घटेर बसेका स्टकहरूमा चाहिँ केही बाईको लागि पोजिसन लिन सकिन्छ। यही नै हो यसको सपोर्ट भनेको। यही 2700 आसपासबाट बजार फर्किएको छ भने भोलिको दिनमा योभन्दा माथि, अब यो त इन्डिसिजन ह्यामर टाइपको क्यान्डल हो, भोलिको दिनमा योभन्दा माथि बन्नु पर्यो, बुलिस सेन्टिमेन्टको क्यान्डल बन्नु पर्यो। त्यो भयो भने चाहिँ बजार एउटा बुलिस लयमा फेरि पनि लाग्यो भन्ने कुरा हामी हेर्न सक्छौँ। अबको रेजिस्टेन्स त यही भइहाल्यो 2790 आसपासमा अस्तिको हाई। तर अब फेरि यहीँबाट भल्युम सहितको वृद्धि भयो भने योभन्दा बजार माथि जान सक्ने, यसलाई ब्रेकआउट दिन सक्ने सम्भावना चाहिँ देखिन्छ। जे होस् अब यो एरियाभन्दा मलाई लाग्छ 2700 भन्दा तल चाहिँ जाँदैन, तर भोलिको दिनमा यदि बुलिस बन्न सकेन भने पनि यही एरियातिर साइडवेज रहेर यही 2700देखि अब 2780 आसपासमा चाहिँ बजारले के अब माथितिर गयो भने त बुलिस सेन्टिमेन्ट भइहाल्यो, गएन भने पनि यही एरियामा अब अलिकति इन्डिसिजन, भोलि पनि स्प्रिङ टप टाइपको क्यान्डल बन्यो भने पनि त्यसमा चाहिँ हामी डराउनु पर्ने अवस्था चाहिँ मैले देख्दिनँ। त्यही नै हो बजारको बारेमा मैले आफ्नो विचार प्रस्तुत गरेँ। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।